क्लासदेखि 8 क्लाससम्म कुन कुन कुरा एक क्लासमा राख्ने,
ए चित्र
पछाडि गएर अनि अभिनय गर्छन्। अब अभिनय भनेपछि घडीले अब त्यसमा प्रयोग होइन, घडीमा के शिक्षकलाई चाहिँ त्यो निर्देशनहरू दिने तरिकाले अनि त्यसरी चाहिँ निर्माण।
काठकै फ्रेमवर्क बनाउनुहुन्छ। अब यसलाई त्यताको जस्तो खेलाउने काम चाहिँ अब बेलुका भोलि गर्नुहुन्छ।
समुदायमा चाहिँ फरक फरक धार्मिक विश्वास र मान्यता रहेको छ भने विभिन्न धर्मले चाहिँ फरक फरक किसिमका चाहिँ संस्कारहरूलाई चाहिँ अङ्गीकार गरेका हुन्छन्। र हिन्दू धर्मले ईश्वरलाई चाहिँ विश्वास गर्दछन् भनेदेखि र अलौकिक शक्ति
लेख्नुहुन्छ एकमा। जस्तो चारमा आउँदा उहाँले के बनाउनु भयो, मेरो परदेशको जानकारी बनाउनुमा परदेशी छन्, कुनैमा माथि खाली ठाउँ तल अप्सन दिने, अप्सन गरेर लेख्ने, त्यस्ता बनाउनु।
उहाँलाई अहिले चाहिँ यो कुरो गरियो, उहाँको जानकारी पहिला हुनुभयो, त्यसरी लेखेर
होइन, अर्को कुरा के हो भने जस्तै अब दुर्घटना, प्राकृतिक प्रकोप, विपदसँग जोडिएका कुराहरू छन्। यसमा चाहिँ अब गाउँ
अभ्यास गर्ने एक कक्षाको अनि हामीले अर्को एउटा राख्यौँ शिक्षकलाई निर्देशन गर्ने
क्रियाकलापको लागि
यो गर्ने
एउटा साथीले चिप्लो बाटोमा लडेको तर साथीले गएर उठाएको खालको चित्र।
मकै, आलु, गहुँ, धान, केराउ, जौ, बन्दा, काउली, साग, सुन्तला, घाँस, गीत गाउने के गर्ने भने पहिला अन्नबालीबाट गहुँ, मकै, कोदो बन्छ यसको पिठो, धेरै धेरै परिकार खानलाई मिठो। ताले पिट्न लाग्यो। अनि उसबाट तरकारीबाट साग, सिमी, मुला, लौका, फर्सी, गाजर मिलाएर खाना खाए चल्छ, चल्दो रहेछ जाँगर। अनि
धार्मिक तथा ऐतिहासिक ठाउँहरू। ए ल राम्रो, ल के के गरियो?
ऐतिहासिक र धार्मिक स्थलहरूमा मन्दिर अनि गुम्बा अनि त्यस्ताहरू दिने र तिनीहरूलाई आइडेन्टिफाई गर्न दिने, त्यस्तो छ। अनि त्यसपछि
म मेरो आफ्नो परिचयमा चाहिँ यो नमस्कार, म शिव सुवेदी, नमस्कार, म दिया पौडेल। यही तरिकाले जस्तै क्रियाकलापमा चाहिँ सबै लेख्न पनि सक्ने बनाउनु भयो। त्यसपछि अर्कोमा पछि फेरि यो टोलकै विषयमा म राम्चे टोलमा बस्छु, मेरो टोलको नजिकको पोखरी, लोहसे, बिरौटा भन्ने टोलहरू पनि छन्।
79 सालमा हामीले पहिलो पाठ्यक्रम निर्माण गरियो र त्यो 2 वर्ष परीक्षणको रूपमा सञ्चालन भयो र अहिले 2081मा हामीले फेरि परिमार्जन गरेर पाठ्यक्रमलाई पूर्णता दिएका छौँ र अहिले प्रत्येक गाउँपालिकामा विषय विज्ञ र त्यो विषयसँग जानकार सम्पूर्ण शिक्षकहरूलाई 2 दिने कार्यशाला राखेर त्यो हामीले 13वटा युनिट बनाएका छौँ। थिम छ त्यसमा, त्यो 13वटा थिमलाई समग्रमा सबै शिक्षकहरूलाई आफ्ना विधागत विज्ञताका आधारमा छुट्टा छुट्टै 13वटा ग्रुप बनाएर यसको स्रोत सामग्री सङ्कलन गर्न लागिरहेका छौँ। आज र भोलि स्रोत सामग्री सङ्कलन हुन्छ। त्यस पछाडि हामी मसौदा समिति बसेर त्यसलाई फाइनल रूपमा पाठ्यपुस्तक क्रमशः एकबाट अब अहिले कति सकिन्छ, अब 8 कक्षासम्म सञ्चालन गर्न त गाह्रो छ, हामीले 1, 2, 3 कक्षासम्म सक्ने योजना बनाएका छौँ।
अहिले हामीले 13वटा टपिक राखेका छौँ। यो 13वटा टपिकमा पहिला 7वटा थिए, 7वटामा अहिले थपेर 13वटा टपिक बनाइएको छ। यसमा चाहिँ सम्पूर्ण विषयवस्तुहरू, गाउँपालिका अन्तर्गतका विषयवस्तुहरू र अनि सामान्य ज्ञानमा गण्डकी प्रदेश, नेपाल र अनि अन्तर्राष्ट्रिय सामान्य ज्ञान भूगोल सम्बन्धी विषयहरू पनि छन् त्यसमा। अनि योगा, ध्यान, ओमकार का विषयवस्तुहरू पनि छन्। सकेसम्म एकदम व्यापक रूपमा विद्यार्थीको 1 कक्षादेखि 8 कक्षासम्मका विद्यार्थीहरूले उनीहरूको वास्तविक क्षमता प्रदर्शन गर्न सक्ने खालको पाठ्यक्रम बन्दैछ सर।
हाम्रै मेन पावरलाई प्रयोग गर्दाखेरि चाहिँ के हुन्छ भने अब 1 देखि 8 क्लाससम्म चाहिँ हामीले पुस्तक तयार गर्छौँ। यो पुस्तक तयार गर्दाखेरि हामीले चाहिँ 13वटा शीर्षकमा चाहिँ ग्रुप विभाजन गरेका छौँ र यो शीर्षकमा हाम्रा शिक्षक साथीहरूले चाहिँ त्यो आवश्यक सन्दर्भ सामग्रीहरू, त्यो पढ्ने चाहिँ त्यो क्रियाकलापहरू जो जम्मा गर्नुहुन्छ, त्यो जम्मा गर्दाखेरि हाम्रा शिक्षक साथीहरू चाहिँ यो पुस्तकमा आफैमा एक्सपर्ट हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ त्यो पहिला खोजी गर्दाखेरि नै उहाँहरूले अध्ययन गर्नुहुन्छ, पढ्दाखेरि अध्ययन गर्नुहुन्छ र उहाँहरूले तयार गरेको पुस्तक भोलि चाहिँ हामीले हाम्रो बच्चाहरूलाई हामीले त्यो पुस्तक पढाउँदाखेरि चाहिँ एउटा जो टिचरले त्यो पुस्तक बनाउनु भयो उहाँले चाहिँ त्यो बच्चाहरूलाई चाहिँ त्यो प्रयोग गर्दा त्यसले धेरै राम्रो रिजल्ट आउँछ, धेरै कुरामा चाहिँ हाम्रो बच्चाहरू टाढा हुन्छन् भन्ने हामीले अपेक्षा दिएका छौँ।
र लागतले हिसाबले पनि अलि सस्तो पर्ने भयो।
लागतको हिसाबले पनि अत्यन्तै सस्तो हुने भयो। एउटा कुरा चाहिँ हाम्रो शिक्षक साथीहरूकै आफ्नै क्षमता विकास हुने भयो।
अर्को कुरा चाहिँ हामीले चाहिँ जुन हिसाबले चाहिँ यो हामीले बाहिर अन्य चाहिँ व्यक्तिहरूलाई हायर गरेर चाहिँ यो निर्माण गर्दाखेरि चाहिँ ठुलो आर्थिक खर्च हुन्छ र हाम्रा शिक्षक साथीहरूलाई हामीले परिचालन गर्दाखेरि सामान्य चाहिँ उहाँहरूलाई चाहिँ जाने आउने भाडाको व्यवस्थापन मिलाइएको छ। उहाँहरूले बकाइदा आफ्नो तयारी गर्नुहुन्छ, त्यसले गाउँपालिकालाई आर्थिक भार पनि एकदम कम पर्छ।
सक्रिय रूपमा काम गर्नुभएको छ र हामीले यो पाठ्यपुस्तक यही वर्ष नै अब आउने शैक्षिक सत्रमा नै सुरु गर्ने विचार गरेका छौँ। यसमा
यसैपालिबाट लागू हुन्छ।
यसैपालिबाट लागू अहिलेको शैक्षिक सत्रमा अघिल्लोबाट पाठ्यक्रमबाटै पढाइयो, यो शैक्षिक सत्रबाट हामी पाठ्यपुस्तकै विद्यार्थीको हात हातमा पुर्याएर अनि सुरु गर्ने विचार गरेका छौँ।
हस्, thank you.